म चाहिँ लमजुङमा जन्मेको हो होइन। मेरो घर भएको, मेरो मात्रै घर थियो, कामीको घर भनेको हाम्रो मात्रै, वरपर सबै गुरुङ नै गुरुङहरू हुनुहुन्थ्यो। त्यहाँ चाहिँ संस्थागत हिसाबमै जस्तो विभेद हुन्छ नि, संस्थागत नै भएर बसेको छ कि कामीहरू चाहिँ गुरुङहरूको घरभित्र जान नहुने होइन, खानेकुराहरू छुन नहुने, धारामा पानी भर्न एउटै धारा हुँदाखेरि त्यो गाग्री छुन नहुने होइन।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
दुई कक्षा पढ्दाखेरि होइन, जतिखेर चाहिँ साथीहरूले सबैको थाइगट कपाल काट्यो स्कुलको ग्राउन्डमा बसेर, मेरो चाहिँ काटिदिएन, काटिदेऊ न मेरो नि भन्दाखेरि कैँची छोइन्छ भनेको दुई कक्षा पढ्ने बच्चामा कसरी विभेद चाहिँ हस्तान्तरण भएको छ कि? हामी भन्छ, समाजले भन्छ बिस्तारै हुन्छ, पुरानो पुस्ता चाहिँ मरेपछि सकिहाल्छ नि, किन आत्तिएको भन्छ होइन। तर नयाँ पुस्तामा चाहिँ विभेदहरू यसरी हस्तान्तरण हुँदै आइरहेको छ क्या। अनि त्यतिखेर मेरो कपाल नकाटिदिएपछि म घर गएर होइन, मेरो घरमा त्यो कपडाहरू पनि बेच्थ्यौँ, त्यो हुन्छ नि काँचो कपडा हुन्छ नि काट्नुपर्ने, अनि त्यत्रो ठुलो कैँचीले आफैले कपडा काट्ने कैँचीले कपाल काट्दा मेरो कपाल अर्कै भएको थियो। अर्को पनि याद छ कि त्यहाँ मेरो स्कुलमा चाहिँ गुरुङहरू खेल्ने र कामीहरू खेल्ने चौर छुट्टै थियो क्या। मोजाको बल खेल्ने बेला मोजाको बल चाहिँ ठुलो ग्राउन्डमा गएको भनेर हाम्रो दाई पढ्नेहरूलाई गुरुङ समुदायको दाईहरूले यस्तो कुट्नु भएको छ कि एकजना दाईको त यस्तोमा यस्तो धेरै पीडा परेको, त्यो दाईले कति समयसम्म पनि गाह्रो भएको थियो। त्यतिखेरबाट म तनहुँ आउँदाखेरि मलाई आफू जन्मेको ठाउँ छोडेर आउँदाखेरि मलाई खुसी लाग्यो। कसैलाई खुसी लाग्छ आफू जन्मेको ठाउँ होइन छोडेर आउँदाखेरि त कति मिस गर्छौँ नि हामी होइन। तर त्यो अहिले त जन्मेको हिसाबले माटोसँग जोडिएको भएर सम्झना त आउँछ, तर म 9 वर्ष हुँदाखेरि त्यो ठाउँबाट हिँड्दा म खुसी भएको थिएँ कि अब म यो ठाउँबाट गएपछि म पनि अरू जस्तै मान्छे हुन्छु भनेर म एकदमै खुसी भएको थिएँ।
निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
म जुन समुदायबाट हुर्किएँ नि यही नै होला, मेरो अस्तित्व यति नै होला भन्ने लाग्थ्यो जतिखेर चाहिँ म सानो थिएँ। जब म अलिकति ठुलो हुँदै गएँ, म आफैले हुन्छ नि म चाहिँ किन यस्तो भएको छैन भने नि, अरू मान्छे होइन गैर दलित समुदायको बच्चाहरू र मलाई किन समाजले उस्तै व्यवहार गर्दैन होइन। अनि कामीको छोरी भन्ने बित्तिकै आमै यस्तो राम्री पनि कसरी कामीको कोखमा जन्मियो भनेर मान्छेहरूले भन्छ नि, त्यस्तो चाहिँ किन भन्छ, कामीको छोरी हुनुपर्ने चाहिँ कस्तो हो होइन, जन्मिनुपर्ने चाहिँ के हो भन्ने विषयले मलाई असाध्यै पोल्थ्यो। र मैले धेरै ठाउँमा भनेको छु, मलाई कामी भन तर विभेद नगर भने। जहाँ पनि मैले तिमी के हो भन्दा म कामी हो भन्थेँ, अनि अरूहरूले चाहिँ तिमी यस्तो राम्रो पनि कामी हुन्छ भन्ने यस्तो कुराहरू आउँथ्यो होइन। यस्तो मिठो बोल्ने मान्छे, यस्तो मिठो गाउने मान्छे कसरी कामी भयो भन्ने कुराहरू आउँदाखेरि चाहिँ मलाई एकदमै त्यो गाह्रो हुन्थ्यो। अनि मैले आर्टिकल लेखेको थिएँ, मलाई कामी भन तर विभेद नगर भनेर। म आफै पत्रिकामा काम गर्दा, म काम गर्दाखेरि त्यहाँ मेरो अस्तित्व स्वीकारेन भने म भोकै बस्न तयार हुन्थेँ, तर त्यो अफिसमा जातको कारणले मलाई कसैले अपहेलना गर्यो भने म त्यहाँ काम गर्न तयार हुँदिनँ थिएँ क्या। त्यो गाह्रै हुने गरी फरक व्यवहार चाहिँ मैले भोगेको छैन होइन, किनभने म खुल्छु। अनि अब पत्रकार भन्ने हिसाबले पनि धेरैजनाले अब गाह्रो पर्छ भनेर त्यो एक्सपोज गर्नुहुन्न, तर अलिअलि थाहा हुन्छ कस्तो भन्दाखेरि त्यो पछाडि कुराहरू गर्ने होइन। पहिला चाहिँ मलाई अब बाहुन छेत्री नै भनेर मजाले दलित समुदाय यस्तो हुन्छन् कि कस्तो हुन्छ, फोहोरी हुन्छ, यो त्यो भनेर कुरा काटिरहेको हुन्छ। पछि म पनि यही समुदायबाट बिलोङ गर्छु, तपाईँको यो सोच चाहिँ गलत हो होइन, आफ्नो सोचलाई चाहिँ सुधार्नुपर्छ। अब वर्षौँदेखि पीडनमा परेको मान्छेहरूले राम्रो लुगा लाउनै पाएका हुँदैनन् त कसरी सफा हुन्छन्? दलितहरूले पढ्न पाएको कति वर्ष भएर, दलितहरूले आफ्नो लागि आफूले गर्न पाएको कति वर्ष भएर, वर्षौँसम्म चाहिँ उनीहरूले अरूकै सेवा गरेर बसेको होइन र आफूले भाडा कमाउँदा पनि दलितहरूले पैसा पाउँदैन थिए नि त होइन। हँसिया बनाइदिए बापत, कोदालो बनाइदिए बापत त उनीहरूले धान मकै र खसीको पुच्छर र खुट्टा त पाउँथे नि। खै त उनीहरूसँग आम्दानी, खै उनीहरूसँग जमिन, केही पनि छैन। सिनो खाने भन्छ, उनीहरूले खानै पाउँथेन नि त। अब त्यो गैर दलित समुदायको घरमा भैँसी हुन्थ्यो, त्यो मऱ्यो भने उनीहरूले त्यसलाई हुन्छ नि व्यवस्थापन गर्न पनि दलितहरूलाई लगाउँथे। अब उनीहरू मासु खाने पैसा उनीहरूसँग हुन्थेन, अनि आवश्यकताले माग्यो कि जङ्गलीहरूले पहिला ढुङ्गे युगमा काँचो मासु खान्थेन, त्यो आवश्यकताले माग्यो, परिस्थिति त्यस्तो बन्यो, त्यसपछि दलितहरू त्यस्तो भए। अब अहिले त यस्तो म जतिको मान्छेले कोठा पाउँदिनँ, नदिएको किन हो त होइन? मलाई मान्छे नठानेर त हो नि। समस्या कहाँ छ? हेर्दा म ठिकठाक देखिन्छु, न मैले झगडा गर्छु न केही गर्छु होइन, सबै कुरा फिक्स भइसकेपछि कामी भन्ने बित्तिकै नाक खुम्च्याउनु पर्ने किन? त्यो त एउटाले अर्कोलाई मान्छे नमानेको हो। कति गम्भीर छ कि यो विषय, कति सामान्य लाग्छ कि हामीलाई। त म मान्छे नहुनुको पीडा त मैले पल पल भोगेको छु नि त। जहाँ पनि म तिमी जस्तै मान्छे हो भनेर कति ठाउँमा मैले प्रमाण दिँदै हुन्नु।
अहिले पनि तिमीहरू मिल न, कामी र दमाई चाहिँ नमिल्ने हामीलाई भन्ने भन्छ होइन। अनि अहिले के छ समाजमा, ब्राह्मण बाहुनको छोराले जैसीको छोरीलाई सजिलै घरभित्र भित्राउन सक्छ, त्यसको विषयमा चाहिँ कसैले बोल्नु पर्दैन। हामीले भनेको त त्यो पनि समान हुनुपर्छ भनेको हो नि त। बाहुनको घरमा पनि जैसीको छोरी सजिलै भित्रिनुपर्छ यदि कसैलाई उसले प्रेम गरेको छ भने। कसैको प्रेम चाहिँ जातको कारणले मारिनु हुँदैन होइन, सजिलै सबैले सबैलाई स्वीकार्नुपर्छ। कति गाह्रो हुन्छ। अजित मिजारको लास अहिले पनि गैर दलित समुदायको महिलासँग उसले प्रेम के अरे युवतीसँग बिहे गर्दाखेरि उसलाई मारियो, अहिले पनि उसको लास चाहिँ टिचिङ अस्पतालमा 5 वर्ष 4 वर्षदेखि कुहिएर बसेको छ। त्यसमा राज्यको ध्यान गएको छैन नि त। त्यस्तो त्यस्तो कुराहरूले पोल्छ क्या। के मान्छे अन्याय सहन्छु भन्ने लाचार हुनु पर्यो होइन। म मान्छे होइन, म यत्तिकै ठिक छ भन्नु पर्यो। म मान्छे हो, म मान्छे हुनुको अस्तित्व खोज्छु र मान्छे हुन नपाएकाहरूको लागि म बोल्छु। मलाई यति धेरै विषयहरूमा म सोच्छु, योभन्दा अगाडिदेखि नै म लडेर हिँडिरहेको छु भनेपछि त आफैमाथि यस्तो पर्दाखेरि म नबोली त बस्नै सक्ने कुरै भएन नि त। यही घटना घटेपछि यति धेरैजना साथीहरूसँग मैले कन्भर्सेसन गरेँ, उहाँहरूले मलाई यति पटक परेको छ म बोल्न सकिनँ, तपाईँ कस्तो साहसी हुनुहुँदो रहेछ। अहिले पनि म जहाँ ढाँटेर बसिरहेको छु, कोठै पाइँदैन, गर्नु के, 50 ठाउँमा डुले कोठा पाइँदैन, म चाहिँ खड्का खड्का भनेर बसेको छु। अब मलाई घरपेटीले चाहिँ थाहा पायो भनेदेखि निकालिदिन्छ, म कहाँ जाने भन्छन् क्या। उनीहरूको लागि पनि एउटा साहस होइन। र अर्को कुरा, जसले त्यस्तो पीडा दिइरहनु भएको छ नि, मान्छेलाई मान्छे स्वीकार्न सिक्नुहोस् भनेर एउटा सबक जस्तो पनि हो। र कसैले कोठा खोज्न जाँदाखेरि जातको विषयले चाहिँ फर्किन नपरोस्, विभेद भोग्न नपरोस्। जो उत्पीडित समुदायमा हुनुहुन्छ उहाँहरू असाध्यै खुसी हुनुभएको छ, हाम्रो लागि बोलिदिने मान्छे कोही आयो होइन। मैले बोल्न नसके पनि रूपाजी मलाई यस्तो भयो भन्यो भने मैले उहाँको विषयमा बोलिदिन्छु नि त होइन। सही ढङ्गबाट कुरा राखिदिने मान्छे कोही आयो भनेर उत्पीडित समुदायको मान्छेहरू खुसी हुनुहुन्छ। र जसले हाम्रो आन्दोलनलाई अगुवाई गर्दै हुनुहुन्छ उहाँहरू पनि यो अर्थमा खुसी हुनुहुन्छ कि हाम्रो आन्दोलनलाई हाँक्नको लागि अर्को कोही मान्छे चाहिँ सही विचारसहित आयो भनेर एक थरी खुसी हुनुहुन्छ। सबैजनाले आफूलाई मन लागेको कुरा कमेन्ट गर्नुहुन्छ होइन। जब कुरा आयो यो सानो घटना, मान्छे मान्छे हुन नपाउने विषय सानो होइन। कसैलाई सानो लाग्न सक्छ, कसैले सहन सक्नुहुन्छ। म मान्छे हो र मलाई कसैले मान्छे नस्वीकारेको कुरा म सहन सक्दिनँ। र यसमा मैले कानुनमा बकैता लेखेको छ जातीय विभेद गर्न पाइँदैन भनेर। र म अलिकति सचेत नागरिक पनि भएको हिसाबले म यो कुरा मैले बाहिर नल्याएको भए म डिप्रेसनमा जान्थेँ नै होला होइन। मलाई एकदमै गाह्रो भएर उकुस मुकुस भएपछि मैले त्यो भिडियो बनाएको हो कि। यस्तो विषयलाई सानो रूपमा लिनु हुँदैन। हामी मानव हो, आफूले आफ्नो अस्तित्व चाहिँ चिन्नुपर्छ र आफ्नो अस्तित्व जहाँ स्वीकार हुँदैन त्यहाँ लड्न सक्नुपर्छ है। म अरू धेरै बोल्न नसक्नेहरूलाई पनि म यही नै कुरा भन्छु।